यो ठाउँ छुटाउनु भयो भने तपाईँहरूलाई चाहिँ म केही भन्न सक्दिनँ है त। हेर्नु त कस्तो दामी रहेको छ, यस्तो हरियालीमा होइन, यस्तो दामी ठाउँमा चाहिँ आउन छुटाउनु भयो भने तपाईँहरूले रिग्रेट गर्नुहुन्छ है। ल यो प्याराडाइज चाहिँ मान्छेहरूलाई थाहा पनि छैन, थाहा पनि छैन र थाहा पनि छ। यो सन चाहिँ होइन ठ्याक्कै सनको रिफ्लेक्सन लाइट यता पुग्छ क्या, अनि यता पुगिसकेपछि त्यो ग्रिनरी त्यो डाँडा छ नि यो जङ्गललाई, त्यसलाई रिफ्लेक्ट गरिन्छ क्या त्यो लाइटले। अनि त्यस पछाडि A1 देख्ने हो क्या, अघि मैले देखाएँ नि होइन। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरले स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि फर्स्ट अफ अल मैले भ्लग स्टार्ट गर्नुभन्दा अगाडि मेरो हेयर स्टाइल कस्तो छ प्लिज रेट this है, हाइलाइट गरेको कपाल अनि कस्तो छ प्लिज त्यसै भन्नु होला। अनि त्यस पछाडि फर्स्ट अफ अल म चाहिँ यहाँ आज कहाँ आएको छु भनेर भन्दा पर्दाखेरि चाहिँ गोदावरीमा आएको छु, which is the most popular or hidden paradise of Godawari है। मैले बारम्बार पहिलादेखि भनिरहेको छु होइन, मेरो फेभरेट प्लेस पनि भन्छु मैले, त्यो ठाउँमा आएको छु है, किनकि अहिले सिजन आइसकेको छ है। र यो भिडियो त्यो मान्छेहरूको लागि जो चाहिँ होइन गोदावरी आउने सोचिरहनु भएको छ र गोदावरी आइसकेको छ र गोदावरी आउने प्लानमा बसिरहनु भएको छ है। र अनि अर्को भनेको साथै, कुन ठाउँ जाने भनेर यसरी काठमाडौँ, ललितपुर, भक्तपुर नजिक भएको मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ बेस्ट सजेसन मेरो तर्फबाट। अब मैले ब्याकग्राउन्डमा अब देखाइरहेको छु होइन, तपाईँहरूले पनि कोही कोहीले मेरो भिडियो रेगुलरली कन्टिन्युली हेरिराख्नु भएको छ भने उहाँहरूलाई थाहा भइसकेको छ, र थाहा नभएको मान्छेहरूलाई चाहिँ फेरि स्टार्टिङ है, किनकि यो ठाउँ छुटाउनु भयो भने तपाईँहरूलाई चाहिँ म केही भन्न सक्दिनँ है त। ल म सुरु गर्न गइरहेको छु। ढ्यान टाढा। फर्स्ट अफ अल म कहाँ छु भन्दाखेरि चाहिँ गोदावरी बस पार्क रहेको छ यता है। अनि गोदावरी बस पार्कको यो माथिको छ त, यसको माथि यो ग्राउन्ड, फुटबल ग्राउन्ड है, र फुटबल ग्राउन्डको पछाडिको ठाउँ that the beautiful hidden gem guys. ल हेर्नु त कस्तो दामी रहेको छ, यस्तो हरियालीमा होइन, यस्तो दामी ठाउँमा चाहिँ आउन छुटाउनु भयो भने तपाईँहरूले रिग्रेट गर्नुहुन्छ है। ल हेर्नु है कति हरियाली छ है, कति शान्त छ क्या है। त्यही कारणले गर्दाखेरि साथीहरू मैले भनिरहेको हुन्छु क्या, म तपाईँहरूलाई यस्तो ठाउँ देखाउँछु होइन मेरो भ्लग्समा, तपाईँहरूलाई मन पर्नेदेखि लाएर कस्तो कस्तो टाइपको भनेर म फिल गर्छु कि, अनि त्यही हिसाबले चाहिँ मैले देखाउने ट्राई गर्छु है। र अहिले हेर्नु न कस्तो दामी त्यो के भन्छ हरियाली फुलिरहेको छ, अहिले सिजन पनि भएको कारणले गर्दाखेरि होला मेबी है। हेर्नु न ल है, यस्तो रहेको छ। अनि यता पनि रहेको छ, अहिले चाहिँ यस्तो फुल फुलिरहेको छ क्या, सेतो खालको के हो यो है। ल दामी छ नि त। ल यस्तो ठाउँमा तपाईँहरू आउनु भएन र छुट्याउनु भयो भने म केही भन्न सक्दिनँ ल। र यो ठाउँको यतापट्टि साइडमा चाहिँ यो हुन्छ नि पर्खाल, यो पर्खालको उतापट्टि चाहिँ National Botanical Garden of Godawari है। बोटानिकल गार्डन मैले धेरै भनिरहेको हुन्छु र तपाईँहरूले पनि धेरै नसुनेको त पक्कै छैन होला गोदावरी बोटानिकल गार्डन भनेपछि, किनकि गोदावरी आउने भने नै मान्छेहरू त्यो भित्र गार्डनमा आउनका लागि हो है। र त्यो बस पार्क र यो गार्डनको बिचको यो जेम, हिडन जेम छ नि, यो प्याराडाइज चाहिँ मान्छेहरूलाई थाहा पनि छैन, थाहा पनि छैन र थाहा पनि छैन। सो त्यो थाहा नभएको कारणले गर्दाखेरि मैले यो ठाउँ बारम्बार एक्सप्लोरिङ गरिरहेको हुन्छु, पोहोर सालमा पनि गरेको छु र अहिले सिजन भइसकेको। सो यो टाइम चाहिँ मैले ठाउँ एक्सप्लोरिङ गरिरहेको छु, अनि नेक्स्ट टाइम यहीँ आएर चाहिँ तहल्का मचाउने हो क्या है। ल यता पनि रहेको छ माथि है। अनि म चाहिँ यहाँ को को आएको भन्दाखेरि चाहिँ म एक्लै मात्रै आइरहेको छु अहिले चाहिँ। म चाहिँ अहिले यो ठाउँ एक्सप्लोरिङ गर्न र त्यो माथिको मार्बल डाँडा त्यो माथि रहेको छ नि, त्यो झन्डा रहेको छ क्या माथि, नेपालको झन्डा रहेको छ, त्यो माथि चाहिँ जानेछु अहिले है, किनकि त्यहाँबाट पनि अहिले धेरै मेन्टेनेन्स भएको छ भनेर सुनेको छु मैले होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यो ठाउँ त हुनै भयो, अब त्यहाँ गएर पनि देखाउने छु। सो तपाईँहरू चाहिँ ढिला नगरिकन अनि अल्छी नमानिकन यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। ल यो ठाउँ हेर्नु न, टक्क तपाईँहरूको फ्यामिली साथीभाइहरूसँग बसेर मजासित चिल गर्नलाई क्या, पुरै शान्त ठाउँ क्या है, पुरै हेर्नु न ल है, नो नोइज है, जस्ट रिल्याक्स विथ पिस क्या, आनन्दसित बसेर होइन। ल केही खानेकुरा खानु पऱ्यो भने पनि ड्राई पिकनिक भनौँ न होइन, ड्राई पिकनिक आएर टक्क लाएर फ्यामिलीहरूसँग बस्दाखेरि कस्तो नहोला र होइन र। त्यही कारणले गर्दाखेरि मैले यो तपाईँहरूलाई ठाउँ बारम्बार मैले रिकल गरिरहेको छु क्या। अनि म चाहिँ यहाँ एक्लै अहिले चाहिँ यो ठाउँ देखाउन आएको।
अनि मसँग मेरो दाईहरू पनि हुनुहुन्छ, साथमा नभए पनि आउँदै हुनुहुन्छ भनेर भन्नुभएको छ। अनि उहाँहरू आइसकेपछि चाहिँ म माथि मार्बल डाँडा देखाउनेछु, किनकि माथि डाँडामा गइसकेपछि फोटोसोटो भिडियोहरू खिच्नु पऱ्यो, त्यसको लागि त मान्छे चाहियो है। सो दाईहरूले हेल्प गर्नुहुन्छ। अनि यहाँ चाहिँ फोटो भिडियो मैले अस्ति पनि खिचिसकेको छु, तपाईँहरू मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ कतिको राम्रो आउँछ है ब्याकग्राउन्ड भनेर तपाईँले थाहा पाइसक्नु हुनेछ। सो ल पुरै हरियालीको टाइम छ गाइज है, त्यही कारणले गर्दाखेरि the summer season it's now, त्यही कारणले गर्दाखेरि रमाइलो गर्ने टाइम भइसकेको छ। सो ल अब म एकछिन यहाँ बसेर अनि दाइहरू आइसकेपछि त्यहाँ गएर देखाउनेछु। अनि म चाहिँ यता बस पार्कमा आइसकेको छु, अनि दाइहरू पनि आउनु भइसकेको छ। अनि दाइहरूले चाहिँ हाम्रो टक्लिया लिएर आइरहेछ क्या, टक्लिया भान्जा हो क्या होइन, कपाल काटेर टक्लिया भएको छ हो, टक्लिया बाबा।
होइन।
ल अनि दाइहरू चाहिँ यता तल हुनुहुन्छ होइन, यसो पानीहरू लिँदै हुनुहुन्छ। अब माथि गएपछि हल्का पानी तिर्खा लाग्न सक्छ। सो तिम्रो नाम के हो भान्जा?
रियान।
सुरान्स पऱ्यो हो। ल हामी अब उता माथि मार्बल डाँडा जाउँ ल, कस्तो दामी देखिन्छ माथि है। हुन्छ जाने हो ल है त। हामी चाहिँ यता मार्बल डाँडामा आइसकेका छौँ होइन। मार्बल डाँडा चाहिँ यो रहेको छ भ्यू है। अहिले चाहिँ पुरै ग्रिनरी भएको कारणले गर्दाखेरि यस्तो दामी देखिरहेको छ है। ल हेर्न सक्नुहुन्छ कतिको दामी भइरहेको छ भनेर तपाईँहरूले यत्तिकै हेरेरै थाहा पाइसक्नुभयो होला। सो अनि मेरो ब्रदरहरू चाहिँ यता रहेको छ। ल फोटो भिडियो चलिरहेको छ है गाइस यता चाहिँ है। अनि यहाँ रहेको छ यो ब्युटी अफ मार्बल डाँडा। मेन भनेको चाहिँ अलिक दामी देख्ने चाहिँ यो हो क्या, यो हो क्या, खतरा तरिकाले हेर्न है दामी। ल त्यही कारणले गर्दाखेरि साथीहरू तपाईँहरू पनि आउन चाहनुहुन्छ भने प्लिज सो यता चाहिँ आउनु होला, किनकि यहाँको भ्यू चाहिँ अहिले यस्तो एक्स्ट्रा छ कि है, यो मैले बयान गरेर सक्दिनँ, देखाएर मात्रै सक्छु। श्रेयांश, यो ठाउँ कस्तो लाग्यो तिमीलाई?
हजुर। मलाई राम्रो लाग्यो।
यो ठाउँको नाम के अरे?
के अरे, मार्बल डाँडा।
मार्बल डाँडा हो। भोलि पर्सि आऊ है, राम्रो राम्रो मान्छेहरूसँग आउला, साथीहरूसँग घुम्नलाई है। है ल हेर यहाँको भ्यू कस्तो दामी छ, देखाइदिउँ है। हाम्रो स्यान्डे ब्रदर it's here. ल अहिले चाहिँ पुरै सनसेटको टाइम हो। सो सनसेटको टाइममा चाहिँ अब मैले भनिरहनु परेन होला, सनसेटको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सनसेट टाइम त यता हुन्छ नि होइन, यो सन चाहिँ होइन ठ्याक्कै सनको रिफ्लेक्सन लाइट यता पुग्छ क्या। अनि यता पुगिसकेपछि त्यो ग्रिनरी त्यो डाँडा छ नि जङ्गललाई, त्यसलाई रिफ्लेक्ट गरिन्छ क्या त्यो लाइटले। अनि त्यस पछाडि A1 देख्ने हो क्या, अघि मैले देखाएँ नि होइन, तर अहिले चाहिँ त्यति छैन क्या हो। त्यही कारणले गर्दाखेरि तपाईँहरू आउने सोचिरहनु भएको छ भने सनसेट र सनराइजको टाइममा चाहिँ आउँदाखेरि बेस्ट हुन्छ क्या है। यो कुरा चाहिँ मैले यो भिडियो थ्रु चाहिँ भनिदिइसकेँ। ल यही हो, अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ अनि त्यस पछाडि चाहिँ जान्छौँ होइन। अब बाइक तल पार्किङ गरेको छु। अब तपाईँहरू चाहिँ यहाँ साथीहरूसँग हाइकिङदेखि लिएर होइन आउनु सक्नुहुन्छ। टक्क लाएर ड्राई पिकनिक पनि राम्रै छ। सो मैले तपाईँहरूलाई यो भिडियोमा दुईवटा ठाउँको बारेमा भनिसकेको छु। यो ठाउँ चाहिँ मान्छेहरू गोदावरी आएर पनि आउँदैनन्, अनि त्यही कारणले गर्दाखेरि यो ठाउँ चाहिँ कस्तो छ भनेर यो भिडियोबाट चाहिँ मैले देखाउन खोजेको ल। See you soon, waiting for next video.